विजयी प्रार्थी उम्मेद्वार श्रीमान गोपाल लामा सरज्यूलाई अब म यहाँ निम्त्याउन लागिरहेको छु। त्यसर्थ उहाँको विचार, उहाँको सम्भाषण, उहाँको दुई कुरा सुनेर सबै सबै आफ्नो क्षेत्रमा जानको निम्ति उपस्थित सम्पूर्ण हाम्रा कार्यकर्ताहरूलाई फेरि पनि यहाँ वरिपरि भेला भइदिने अनुरोध गर्दै हाम्रा यसपालिका विजयी उम्मेद्वार प्रार्थी श्रीमान गोपाल लामा सरज्यूलाई म यहाँ माइक्रोफोन अघि आफ्नो दुई शब्दको निम्ति निम्त्याउन चाहन्छु।
नमस्कार। र आज यस पद चुनावी पद सभामा उपस्थित आजको सभापति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष र हाम्रो यहाँ जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शाखा प्रशाखाबाट आउनुभएका दाजुभाइ दिदीबहिनी, यहाँ हाम्रो व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रो सभासदगण सबैलाई म हार्दिक अभिनन्दन चढाउँछु। विशेष गरेर समय पनि धेरै गइसकेको छ, तपाईँहरूले धेरै सुन्नुभयो। म एउटा राजनीतिको मान्छे होइन, सरकारी काम तुरेर भर्खर म राजनीतिमा आउँदैछु। त्यसकारण म ज्यादा लामो पनि केही भन्नु चाहदिनँ। केही सत्य बातहरू नै तपाईँहरूको अघि गरेर जान्छु र विचार सिर्फ राख्न चाहन्छु। विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 2017देखि सुरु भएकोदेखि जुन किसिमले काम गरिरहेछ, शान्तिको वातावरण आएको छ, विकासको लहर भइरहेछ, त्यसलाई मैले अँगालेर नै म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य भएको हो। त्यसपछि मलाई यसरी लोकसभा, दार्जिलिङ लोकसभाको उहाँहरूले एउटा उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। तृणमूल हाम्रो गठबन्धनको तृणमूल सह हाम्रो मुख्यमन्त्रीले मलाई गर्नुभएको छ। र यसमा म विशेष गरेर के भन्न चाहन्छु भने चाहिँ हामीले जुन 86 सालदेखिको 2017सम्मको हामी जुन अहिले यो एज ग्रुपमा छौँ, हामी प्रत्यक्षदर्शी हो, सबैले जानेको, हामी विशेष गरेर मैले त पुरा नै जानेको छु, किनभने 86 सालमा म त्यति बेला पुरुलियामा थिएँ। अब 2017मा जब यो तुर्यो त्यति बेला म जिटिएमा थिएँ। त्यही कारण यो अवधि मलाई पुरै थाहा छ। र यस अवधिभित्र हाम्रो जुन दार्जिलिङ क्षेत्रले पहाडले जो गुमाएको छ त्यो अब हामीले फर्काएर ल्याउन सक्दैनौँ। घरिघरि बन्द, घरिघरि खुला, कतिवटा के भयो कसो भयो त्यसलाई फेरि पछि गरेर भनेर केही फाइदा छैन। म यही सोच्छु, पछिको कुरामा अल्झेर बस्नुभन्दा त्यहाँबाट शिक्षा लिएर अघि कसरी जानुपर्छ त्यसमा सोच राख्नुपर्छ। हाम्रो नानीहरूलाई, आउने भविष्यको नानीहरूलाई कसरी हामीले ठिक दिशा निर्देशन गर्नु सक्नुपर्छ, त्यो दिशामा हामी जानुपर्छ। झुटमुटको कुराहरू गरेर नानीहरूलाई, आउने भविष्यको नानीहरूलाई हामीले लट्याउनु हुँदैन। सधैँ नै उहाँहरूलाई ठिक दिशा दिएर राम्रो किसिमले गऱ्यो भने हामीले हरेक समय हाम्रो दार्जिलिङ पहाडलाई राम्रो राख्न सक्छ। तपाईँहरूलाई थाहै भएको कुरा हो, दार्जिलिङको एउटा विश्वमा नाम छ। कलकत्ता सिलगढी कसैले चिन्दैन, तर दार्जिलिङमा विश्वले चिन्छ। त्यसको अर्कै एउटा उद्देश्य थियो, त्यसमा दार्जिलिङको अर्कै एउटा भूमिका थियो। त्यहाँ एजुकेसनको हब थियो, टुरिज्म थियो, सबै थियो। तर बिस्तारै बिस्तारै यो आन्दोलनको कारणले गर्दा सब टुटेर गयो, टुरिज्म टुटेर गयो, स्कुलहरू सब जति राम्रो राम्रो स्कुलहरू खत्तम भएर अहिले सिलगढीमा स्कुलहरू पुरा आयो। यो सिलगढीको हब भएको भर्खर भर्खर हो स्कुलको, दार्जिलिङको स्कुलहरू सब खत्तम भएर गएर चाहिँ सिलगढीमा हुन थाल्यो। यो सबै हाम्रो मतलब पतनको एउटा कहानी भएको छ। यसलाई हामी अब फेरि फर्काएर ल्याउनुपर्छ। शान्तिमा विश्वास राख्नुपर्छ, विकासमा विश्वास हामीले राख्नुपर्छ। सरकारसँग, राज्य सरकार यति सालको नोकरीमा मैले यो उपलब्ध गरेको कुरा हो। सरकारसँग लडाइँ गरेर हामीले कहिले पनि कुनै कुरा पाउँदैन। सरकारसँग हामी ठिक बस्दाखेरि हाम्रो त्यहाँ तपाईँहरूको अघि उदाहरण छ, हाम्रो यहाँ मिरिक महकुमा पनि भयो, सरकारसँग मिलेर बस्यो भने यस्तो कुरा थुप्रै हुन्छ। र अहिलेको जुन हाम्रो जिटिए छ, हाम्रो जुन जिटिए हामी तृणमूल कङ्ग्रेस सरकारसँग मिलेर जुन काम गर्दैछौँ त्यसले गर्दा हामीलाई धेरै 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 एडभान्टेज हुँदैछ। अब म चाहिँ तृणमूल जुन राज्य सरकारको प्रार्थी भएको हुनाले यदि म यस क्षेत्रबाट जितेर गएको खण्डमा हाम्रो जिटिएको जति क्षमता छ त्यसलाई अझै बढाउनु हामी सक्छौँ। हाम्रो मानिसहरूको बुनियादी समस्याहरू ज्यादा छ, ठुल्ठुलो समस्या केही पनि छैन। हाम्रो पहाडमा जतिजना पनि दाजुभाइ दिदीबहिनीहरू छ, ठुल्ठुलो समस्या लिएर कोही पनि आएको हुँदैन, सानो सानो बुनियादी समस्याहरू छ। यो समस्याहरू हाम्रो राज्य सरकारले नै गर्छ, सेन्ट्रल गभर्नमेन्टले गर्छ भन्ने यसमा केही पनि छैन। यो बुनियादी समस्याहरू हाम्रो नानीहरूको, हाम्रो मानिसहरूको यहाँ जति छ त्यो हामी राज्य सरकारसँग नै मिलेर गर्नुपर्छ। जस्तै चिया टी गार्डनको प्रब्लमहरू छ, ल्यान्डको प्रब्लमहरू छ, जे पनि प्रब्लमहरू छ, हाम्रो सानो सानो शिक्षाको प्रब्लमहरू छ, यो सबै राज्य सरकारले गर्छ। त्यही कारण एउटा सांसद भएको कारणले गर्दा राज्य सरकारकै अधीनमा भएको, राज्य सरकारकै पार्टीमा भएको एउटा सांसदले यदि जितेको खण्डमा हामीले यहाँ धेरै धेरै काम गराउन सक्छौँ र हाम्रो पहाडको उन्नति हुन सक्छ। यस्तो सोच राखेर हामी यस्तो विचार राखेर अघि बढ्दैछौँ। तपाईँहरूले पनि यसमा साथ दिनुपर्छ। म विशेष गरेर तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामीले जहिले पनि शान्तिमा विश्वास गरौँ र विकासमा गरौँ। विकास भयो भने सबै कुरोको, शान्ति भयो भने सबै कुरो हुन्छ। घरमा पनि अशान्ति भयो भने हामीले केही गर्नु सक्दैन। त्यस्तै हो, हामीले समाजलाई ठिक गर्नु हो भने पहिला शान्ति चाहिँ बहुत जरुरी छ। र साथसाथमै अरू विकासको सँगसँगै हाम्रो मानसिक विकासहरू पनि गर्नुपर्छ। कसरी राम्रो राम्रो हुन्छ, भोलि पर्सि गएर यदि हाम्रो पृथक राज्य भयो भने पनि चलाउने चाहिँ हाम्रै नानीहरू हुनुपर्छ। बाहिरबाट इम्पोर्ट गरेको मान्छेहरूले चलाउनु दिनु हुँदैन। हाम्रै नानीहरू चाहिँ यति साह्रो कम्पिटेन्ट हुनुपर्छ कि सब कुरो गराउने क्षमता हुनुपर्छ। र हाम्रो दार्जिलिङ, मिरिक, कालिम्पोङको यही अवस्थामा हरेक समय रहनु दिनु हुँदैन। यसलाई विकसित गर्नुपर्छ, यसलाई अझ कसरी राम्ररी बनाउनुपर्छ त्यो गर्नुपर्छ। र तपाईँहरूसँग आएर आएरै भविष्यमा बात गरौँला, जितेको खण्डमा कसरी काम गर्नुपर्छ, के गर्नुपर्छ, त्यो सबै तपाईँहरूसँग बसेर विवेचना गरेर गर्नुपर्नेछ। र अन्तमा म यही भन्न चाहन्छु, 26 तारिकको जो मतदान हुनु गइरहेछ त्यसमा म 1 नम्बरमा छु। मैले जितेको खण्डमा यो सबै पहाडवासीले जितेको हो, म एक्लैले जितेको होइन, यही मेरो मनमा छ। तपाईँहरूलाई म विशेष अनुरोध गर्छु, 26 तारिकको दिन चाहिँ यो पहिला सुरु सुरुमा गएर 1 नम्बर बटन थिचेर तपाईँहरू सबैको विजयको एउटा हेल्प गरिदिनुहोस्। धन्यवाद।